काम गर्दा गर्दै साह्रै भोक लाग्यो।
तँलाई भात चाहियो? पक। ल ल घिच अब। खाना चाहिएको होइन तँलाई? मेरो छोरा खाएर तँलाई पुगेन र अझै भात खान खोज्छेस्? साला अलच्छी नै।
कति अभागी रहेछ यो छोरी, न त माइतमै सुख पाई न त घरमा। बिहे भएको वर्ष दिन नपुग्दै ज्वाइँको मृत्यु भयो। बिचरी छोरी कोही टोक्कै भनेर कति वचन सुन्न पर्दो होला।
आमा, किन एकान्तमा टोलाएर बस्नु भएको? के भयो हजुरलाई?
के भन्नु र छोरा, तेरो दिदीको पिरले मन एकछिन शान्त छैन।
आमा, जे नहुनु थियो त्यो भयो। अब हामीले चिन्ता मानेर पनि भिनाजु फर्किने होला होइन। त्यसैले आमा चिन्ता नलिनुहोस्। झन् हजुर बिरामी हुनुहुन्छ, चिन्ता लिनुभयो भने झन् च्याप्न सक्छ हजुरलाई।
आमाको मन न हो छोरा, पिर लिन्न भनेर कहाँ मान्छ र यो मनले।
तँलाई तेरो आमाको त्यति नै माया लाग्छ भने जा त्यति गरेर बस, क्या राम्रो गरेर बसेको त?
के भन्नुभएको नानी हजुरले यस्तो? यो घर मेरो पनि त हो नि।
कसले भन्यो यो घर तेरो भनेर? न त तेरो हामीसँग जात मिल्छ न त औकात। के हिसाबले भनिस् यो घर तेरो भनेर?
तपाईँको दाइले बिहे गरेर ल्याएपछि म पनि त यो घरको परिवार हो, मेरो पनि त हक अधिकार छ यो घरमा।
अझ बढी बोल्छस्? आउँछ भन्दा तैँले हामीसँग हक अधिकार कुरो गर्ने भइस्। तँलाई जमिनी तेरो काम भनेको कपडा सिलाउने हो, हामीसँग औकात मिलाउने होइन, बुझेस्?
ठिक भन्नुभयो नानी, हामी दमाई हो, हाम्रो काम भनेको कपडा सिलाउने हो। तर दमाईको मन हुँदैन, उसलाई जे भन्दै पनि हुन्छ। हाम्रो पनि त मन हो, हामीलाई पनि मन दुख्छ। त्यो कुरा किन बुझ्नुहुन्न नानी हजुरहरूले?
आयर कि दमिनी, यस्तासँग मुख लगाएर बस्नुभन्दा त नबोलेकै जाति। कुन्नी केलाई चलायो मुखमा छिटा भने जस्तो।
आमा,
छोरी, छोरी, मेरो छोरी,
आमा, तपाईँ यहाँ कसरी
कसरी भन्नु छोरी, तिम्रो साह्रै न्यास्रो लाग्यो अनि तिमीलाई भेट्न आएकी। तिमी कसरी यो घरमा बसेकी छौ छोरी?
कसरी बसेकी छु भन्ने त यो मनलाई मात्र थाहा छ आमा। तर के गर्नु, छोरी मान्छेको जात, त्यहीमाथि तल्लो जाति, सहनै पर्दो रहेछ आमा।
हिँड छोरी जाम, यस्तो घरमा बस्नु पर्दैन।
त्यस्तो होइन आमा, म जान्न, मेरो पिर नगर्नुहोस्। हजुर यहाँ बस्दै गर्नु, म पानी लिएर आउँछु। बस्नु है, म पानी लिएर आएको है। आमा,
आफ्नो औकात बिर्सिस, तँलाई दमेनी हात।
आमा, हजुरले के गरेको यस्तो?
देखिनस् के गरेको? तेरो आमालाई स्वागत गरेको। कहाँ कहाँबाट मेरै घरमा यो दमेनीहरू यहीँ आएर थुप्रिन्छन्।
सम्पूर्णमा नमस्कार। यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामीले कुनै जातिमाथि ठेस पुर्याउने उद्देश्यले यो भिडियो बनाएका होइनौँ। यदि कसैमाथि ठेस पुग्न गएमा क्षमा प्रार्थी छौँ। काटे सबैको रगत रातै हुन्छ, जाति भेदभाव नगरौँ, सबै मिलेर बसौँ, यही नै भन्न चाहन्छु। हस्, धन्यवाद।
बाँकी कुरा पार्ट टूमा।
बाँकी कुरा पार्ट टूमा।